यतिखेर हाम्रो बिचमा राजनीतिक पूर्व मन्त्री हृदयेश त्रिपाठी हुनुहुन्छ। हृदयेश त्रिपाठीजी, स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब यतिखेर अध्यादेश सङ्कटमा परेको छ। छवटा अध्यादेश, काङ्ग्रेस एमाले गठबन्धन ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पारित हुने अवस्था देखिँदैन।
हजुर
प्रतिनिधि सभामा त दुईटै मत होला, पारित होला। यो अध्यादेश आजको आवश्यकता हो कि होइन?
हजुर।
अध्यादेशको पक्षमा जसपा नेपालले के गर्नु पर्ला, तपाईँको सुझाव के छ?
अनि पहिलो कुरा त अध्यादेशको विषयमा मलाई लाग्छ जसपा नेपालले अथवा अरू पार्टीहरूले पनि यसलाई अध्ययन नै गर्ने क्रममा छन् र उसले पनि अध्ययन गरिरहेको छ। यसमा ऋषिजी के छ भने यो अध्यादेश जारी हुँदाखेरि नै पहिले त सम्माननीय राष्ट्रपतिज्यूले नै तुरन्तै जारी गर्नु भएन, त्यसको 2 दिनपछि मात्रै जारी भएको छ र केही अध्ययन गर्नुपर्ने भएको हुनाले अरू साथमा गएका अरू अध्यादेशहरू जारी भए, त्यो चाहिँ रोकियो। विशेष गरी भूमि सम्बन्धी अध्यादेशको विषय क्रममा गर्दैछु। अध्यादेश, भूमि सम्बन्धी अध्यादेश वास्तवमा भन्ने हो भने यसले ठुलो एउटा गम्भीर तरङ्ग पनि ल्याएको छ र यसमा चाहिँ धेरै अस्पष्टता मात्र होइन कि केही दुर्नियतहरू पनि छन्। त्यसले गर्दाखेरि यसले चाहिँ अलिकति आलोचना र यसले उत्पन्न गराउने एउटा संस्थागत एक किसिमले भन्यो भने भ्रष्टाचार र केही अप्ठ्याराहरू कस्ता छन् भने म अलिकति संक्षेपमा मात्रै एक मिनटमा भनिहालौँ।
जस्तो भूमि सम्बन्धी अध्यादेश किन आवश्यक छैन अथवा यो अध्यादेशले किन भूमाफियालाई मात्रै फाइदा गर्छ कि जनतालाई, त्यसबारेमा बताउनुहोस् न तपाईँ।
अनि पहिलो कुरा त के छ भने यो आम जनताको लागि हुँदै होइन यो अध्यादेश। र एउटा कुरा म स्पष्ट पारौँ, यो कृषिको लागि होइन, यो भूमिको लागि हो। भूमिको लागि गर्दाखेरि पहिले पहिले के हुन्थ्यो भने सार्वजनिक जग्गा, राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, वन क्षेत्र, भूत्यान क्षेत्र भित्रको जग्गा कुनै पनि कानुनतः नै रोक थियो, बिक्री वितरण गर्न बाँड्न रोक थियो। तर यसले चाहिँ यो अहिलेको अध्यादेशले यसलाई खोलिदिएको छ। जसको कारण के हुन्छ भने राष्ट्रिय निकुञ्जमा बसेका, विशेष गरी 66 साल अगाडि बसेका या संरक्षित क्षेत्रमा, भुटियान क्षेत्र, वन क्षेत्रमा बसेकाहरूलाई त्यो जग्गा दिने भने अहिले यसको एउटा प्रावधान गरेको छ। र त्यसले गर्दाखेरि के हुन्छ भने वन क्षेत्रको क्षेत्रफल चाहिँ स्वतः घट्ने र यसले एउटा नयाँ एउटा जटिल स्थिति उत्पन्न गराउने नै छ। अर्को एउटा डर लाग्दो के छ भने हदबन्दी छुटको कुरो जुन गरेको छ नि, घर जग्गा व्यवसाय गर्ने कम्पनीहरूको लागि हकमा हदबन्दी छुट गरेको छ, यसले चाहिँ कता तान्छ। म ऋषिजी एउटा कुरा भनौँ, अहिले यो पास पारित होस् फेल होस् त्यो छँदैछ, तर काम त सुरु भइसकेको छ नि। अध्यादेशले के गर्छ भने अध्यादेश त्यही दिनदेखि नै लागू हुन्छ, कार्यान्वयन गर्ने। मलाई लाग्छ 250-300 परिवार विशेष गरी यो घर जग्गा व्यवसायी हाउसिङहरूको लागि, एपार्टमेन्टहरूको लागि, केही अस्पताल, केही चाहिँ चिया बगान, हल्का फुल्का सान्तिनाहरू, तिनीहरूको लागि त काम मैले पाएको सूचना अनुसार त काम त सुरु भइसकेकै स्थिति छ। किनभने आयोग पनि गठन भइसकेको छ, आयोगले एउटा औपचारिकता पनि प्राप्त गरिसकेकै छ देशभरि 77 जिल्लामै। तर विशेष गरी यो कहीँ कहीँ यो बढी टार्गेटेड हो र त्यो टार्गेटलाई यसले पुरा गरिरहेको छ। अर्को एउटा कुरा के भनौँ भने जस्तो हदबन्दी छुटको जुन दुरुपयोग हुने स्थिति मैले देखिरहेको छु, त्यसले चाहिँ केही व्यवसायीहरूलाई मध्यनजर गरेर नै यसलाई बढी केन्द्रित गरेर नै यो अध्यादेश जारी गरिएको देखिन्छ। 250-300 मुस्किल 250-300 व्यवसायीले यसबाट अत्यधिक लाभ उठाउने अवस्था चाहिँ छ। अर्को के छ भने अव्यवस्थित
त्यसो भए भूमि सम्बन्धी अध्यादेश जनताको लागि भन्दा पनि उद्योगपति व्यापारीको लागि अथवा भूमाफियाको लागि मात्रै हो त?
अनि व्यवसाय भूमाफियाहरूले यसको लाभ लिइरहेछन्।
ठ्याक्क तपाईँको भनाइ
मलाई के लाग्छ भने अहिले धेरै प्रयत्न गरेर उनीहरूले यो अध्यादेश जारी गराए,
अहिले लाभ दिइरहेको छ, त्यसमा काम सुरु भइसक्यो काम।
धेरै मेहनत गरेर उनीहरूले अध्यादेश जारी गराए। अनि अब त्यसले गर्दाखेरि के हुन्छ भने तिनीहरूको काम त मलाई लाग्छ सबभन्दा पहिले हुन्छ। बरु सुकुम्बासी, दलित सुकुम्बासी भन्ने शब्दहरू जुन प्रयोग भएका छन् तिनीहरू त मलाई के लाग्छ भने अहिलेसम्मको हाम्रो सरकारहरूका क्रियाकलाप हेर्दाखेरि, परम्परा हेर्दाखेरि ती पछि पर्ने भयो। अर्को एउटा डर लाग्दो यसमा के देखियो भने पहिले पहिले जग्गाको वर्गीकरण दिँदाखेरि जग्गाको वर्गीकरण सुकुम्बासी अब कृषियोग्य जमिनहरूलाई देखि लिएर 25% देखि 70% मूल्याङ्कन गरेर त्यसको चाहिँ हामीले तिनले राजस्व बुझाउनु पर्थ्यो। अहिले ऐनबाट अथवा यो अध्यादेशले के गर्यो, त्यो हटाइदिएछ र निर्देशिका अथवा कार्यविधिमा अनुसार गरिनेछ भनेर भनेको छ। त्यसले के एउटा के देखायो भने त्यो चाहिँ 10% सम्म झार्ने एउटा नियत देखायो, दुर्नियत छ कि त्यहाँ चाहिँ। जस्तो सडकको पिच सडक छ भने अथवा चाहिँ त्यो 70% सम्म दिनु पर्थ्यो, कृषि योग्य भूमि छ भने 25% दिनु पर्थ्यो मूल्याङ्कनको, राजस्व बुझाउनु पर्थ्यो, त्यो राजस्वमा पनि यसले चाहिँ गडबड गरेको छ। र सबभन्दा यो सार्वजनिक जग्गा, पहिले सार्वजनिक जग्गा दिन मिल्दैन थियो, राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्रहरू दिन मिल्दैन थियो मैले भने, अहिले चाहिँ खोलेको छ। त्यसले गर्दाखेरि के भएको छ भने सार्वजनिक जग्गाको मा विशेष गरी अब गौचर भयो, हाट, हाटघाट, बजार आदि यदि उल्लेख भएको छ भने पहिले, र त्यसमा चाहिँ बसोबास कोही गरेको छ भने त्यसलाई दिने भने जुन 76 सालकै अध्यादेश जुन अध्यादेश त्यस बेला पनि जारी भएको थियो, त्यो अध्यादेशले 76 सालले त्यो खुलेको थियो र त्यसलाई फेरि यसले निरन्तरता पनि दिएको छ। त्यसमा सार्वजनिक जग्गा पनि थपिदियो, पहिले सार्वजनिक जग्गा थिएन। अनि यसले के गर्यो भने वन क्षेत्र लाई ठ्याक्कै कम गर्ने अवस्थामा पुर्याउँछ यसले। दोस्रो कुरो के छ भने यो अब चाहिँ सरकारले वृक्षारोपणको नारा, वृक्षारोपण गर्ने काम गर्नुपर्छ भने नैतिक रूपले अधिकार चाहिँ रहेन सरकारलाई। किनभने भएका बुट्यान, वन क्षेत्र आदि इत्यादिलाई त अब बाँडेर सक्ने भनेपछि वृक्षारोपण किन गर्ने, कि त विदेशी संस्थाहरूसँग अनुदान र ऋण लिनलाई एउटा बहानाको रूपमा मात्रै प्रयोग गर्नको लागि मात्रै भयो त्यो चाहिँ। त्यस कारणले यो अहिलेको यो भूमि सम्बन्धी अध्यादेश पनि एउटा धेरै आलोचित, धेरै दुर्नियत बस आएको देखिन्छ। दोस्रो अब यो कालाबजारी ऐनमा जुन अध्यादेश जारी भएको छ त्यसमा पनि 20% भन्दा बढी लिन नपाइने भनेर विद्यमान व्यवस्था थियो, त्यसलाई खुला गरिदियो। खुला गर्दाखेरि यहाँ रोचक के देखियो भने ऋषि म भनौँ, यो अध्यादेश ठ्याक्कै जारी हुनुभन्दा के त्यसलाई मस्यौदा तयार हुने बेला नैदेखि नै थाहा पाएर विशेष गरी सिमेन्ट उद्योगहरूले आफ्नो मूल्य वृद्धि गर्न थाले र सरकार त्यसमा एउटा सहयोगी साबित भएको छ। के लागत बढ्यो, के कर बढ्यो, के कारणले हो त्यो डबल अहिले सिमेन्टको मूल्य बढाएको छ भनेपछि छडको पनि त्यस्तै त्यस्तै देखिन थाल्यो। त्यस कारणले के छ भने यी अध्यादेशहरूको जुन नियत हो, नीतिभन्दा पनि नियतमा प्रश्न उठ्ने ठाउँ प्रशस्त भएको छ। त्यस कारणले पनि यी अध्यादेशहरू बढी आलोचित भएको अवस्था छ। यदि सुकुम्बासीकै विषयमा गर्ने हो भने राजा महेन्द्रले जुन बेलादेखि सुरु गर्नुभएको थियो र अहिलेसम्मको भूमिलाई नै दिएर देशको गरिबीलाई हटाउने भनेर जुन एउटा चाहिँ परम्परा सुरु भएको थियो, त्यो एउटा श्वेतपत्र जारी गरौँ नै, भूमि वितरणले गर्दाखेरि कति लाखको गरिबी चाहिँ हामीले हटाउन सक्यौँ। जस्तो गरिबी निवारण कोष भने एउटा ऋषि म तपाईँलाई भनिहालौँ, गरिबी निवारण कोष भने एउटा कोष गठन भयो, व्यापक दुरुपयोग भयो, अहिले त्यो हराएर गएको छ, अरबौँ रुपियाँ त्यसमा खेर गयो। त्यस्तै त्यस्तै यो प्रयोग जुनले गर्दाखेरि सरकारको अलिकति गैर जिम्मेवार यसमा देखिन्छ र यसैले गर्दा यो आलोचित बढी भयो अध्यादेश।
होइन, काङ्ग्रेस एमाले गठबन्धन छ देशमा, उनीहरूले अहिले जुन किसिमको अध्यादेश ल्याए भूमि सम्बन्धी अध्यादेश, यो अध्यादेश काङ्ग्रेस एमालेको कार्यकर्तालाई पाल्न मात्रै ल्याएको हो कि जनताको लागि ल्याएको हो त?
र जसपा
तपाईँ भनिदिनुहोस् न।
अहिले यस्तो छ, त्यसमा त के छ भने अब जस्तो आयोगको गठन गर्दाखेरि उहाँहरूले सिधै भन्नुभएको छ कि हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले यति जिल्लाको अध्यक्ष, यति जिल्लाको सदस्यहरू हामी बाँडेका छौँ भनेर उहाँहरूले केही पनि नलुकाइकन इमान्दारी साथ नै भन्नुभएको छ नि। त्यस कारणले उहाँहरूले इमान्दारी साथ भनेपछि के देखिन्छ भने कुनै भनौँ न पूर्व कर्मचारीहरू अथवा तटस्थ निष्पक्ष व्यक्तिहरूलाई उहाँहरूले कहीँ पनि अध्यक्ष र सदस्य नियुक्त गर्नुभएको छैन। जो अध्यक्ष सदस्य नियुक्त भएको छन् ती चुनाव लडेका पार्टीका सङ्गठित कार्यकर्ताहरू, जिल्ला स्तरीय नेताहरू नै छन्। त्यस कारणले त्यसको लक्षण, यसको चाहिँ लक्ष्य के देखिन्छ भने आफ्ना कार्यकर्ताहरूलाई अलिकति कति चाहिँ जग्गाहरू मा अलिकति दिन सकिन्छ, सुविधा दिन सकिन्छ भन्ने नै उद्देश्य देखिन्छ। त्यसमा त बिचरा उहाँहरूले कति यति इमान्दार हुनुहुन्छ उहाँहरू लुकाउनु नै भएको छैन नि। काङ्ग्रेस एमालेका साथीहरूले कहाँ लुकाएका छन् यो कुरो?
यो त जगजाहेर छ, जनतालाई पनि यो कुरो चाहिँ र सबै मिडियादेखि लिएर सबैलाई थाहा भइसकेकै चिज हो।
अब त्यसो भए यो अध्यादेशको बारेमा जसरी बहस सुरु भएको छ छवटा अध्यादेशमा, खास गरी भूमि सम्बन्धी अध्यादेशमा, अब यो अध्यादेश पारित गर्नु हुँदैन भन्ने तपाईँको भनाइ हो त?
होइन, यो यस्तो कुरा अध्यादेशको विषयमा अध्यादेश एउटा संवैधानिक अधिकार हो, यसमा दुई मत छैन। तर जुन ढङ्गले अध्यादेश जारी गराइयो त्यसमा चाहिँ त्यसको चाहिँ नियत अलिकति खराब नै देखिन्छ। किनभने संसद आउँदै थियो, विधेयक प्रस्तुत गर्न सकिन्थ्यो, तर हतार हतारमा विशेष गरी यो दुईटा अध्यादेशप्रति मेरो अलिकति बढी, मेरो मात्रै होइन, यो आम जनताको नै चासो के भयो भने यो भूमि सम्बन्धी अध्यादेश र यो कालाबजारी सम्बन्धी अध्यादेशको जुन गरी अरू चाहिँ अब आर्थिक सुविधा दिने, लगानी भित्राउने भने सबै निबन्ध हुन्। यो सरकारले पनि होइन, अहिलेको अवस्थाले गर्दाखेरि कोही पनि यहाँ के अरे लगानी गर्न आउनेवाला छैन, किनभने जुन हाम्रो बानी व्यवहार छ, जुन ब्युरोक्रेसीदेखि लिएर सरकारको नियत छ, जुन लगानीकर्ताले दुःख पाएका छन्, विशेष गरी उद्योग त यो देशमा खोल्नै हुन्न भन्ने करिब करिब आम एउटा चाहिँ हरेक लगानीकर्तामा, त्यस कारणले बिचौलियाहरूले जुन काम रोजेका छन् त्यो काममै सबैले ध्यान दिएका छन् र यो नै प्रश्न छ जसरी यो अगाडि बढाइयो। त्यस कारणले यो अध्यादेश जारी गर्ने छ त्यसमै प्रश्न छ। राष्ट्रपतिले रोकियो, त्यसैले पनि यसमा ध्यान त्यस बेलादेखि अहिलेसम्म सरकार कति पनि जिम्मेवार र इमान्दार नियत भएको भए त्यसले पनि पुनर्विचार गर्नु पर्थ्यो। अहिले जसरी पनि के यसलाई पारित गराउने भन्दाखेरि अहिले जुन जसपा नेपालको 3 सिटले गर्दाखेरि अहिले अड्किरहेको छ अवस्था, त्यसले गर्दा मलाई लाग्छ सरकारले नसोचेको अवस्था चाहिँ त्यो चाहिँ हो। उहाँहरूको 2/3 छँदैछ, गरिहालिन्छ नि सबै भनेर बुझ्नुभयो, अङ्गणित हेर्नु भएन। त्यो अङ्गणित नहेरेको हुनाले उहाँहरू अलिकति अप्ठ्यारोमा परे जस्तो छ। तर यो अध्यादेशले विशेष गरी व्यवसायीहरूको लागि जुन सोचेको थियो त्यो काम त भइ नै रहेछ,
त्यसो काम चाहिँ अहिले सुरु भइसक्यो, सरकारी जग्गा गर्ने, सरकारी जग्गामा चाहिँ रजाइ गर्ने काम सुरु भइसक्यो।
भइसकेको छ। यति मात्रै होइन, मैले पाएको सूचना त के छ भने कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ अहिले नै अग्रिम त्यो आयोगहरूलाई अथवा चाहिँ यो काम गराउनको लागि रकम कलम चाहिँ पेस्कीमै उठिरहेको छ ठाउँ ठाउँमा। त्यो मैले थाहा पाइरहेको छु, पश्चिमतिर पनि, पूर्वतिर, झापातिर, महोत्तरीतिर, नवलपरासीतिर, रूपन्देहीतिर, यता कैलालीतिर, सबै ठाउँमा चाहिँ एक किसिमका दलका दलालहरू र बिचौलियाहरूले त्यो उठाउन सुरु गरिसके अथवा चाहिँ अब यति यति कमी राजस्व तय नै भएको छैन, राजस्वको कुरै भएन, त्यसलाई यो अनियमित गर्नको लागि अब घुसका अलिअलि रेटहरू खुलिसके, त्यो भइ हुन थालिसक्यो।
अहिलेको अवस्थामा जस्तो अध्यादेशहरू हाम्रो देशको लागि फाइदा छ, समृद्धिको लागि, विकासको लागि र लगानीकर्ताहरूको लागि र खास गरी विदेशी लगानीकर्ता नेपालमा आउनको लागि अध्यादेश ल्याइएको भनेर प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले, काङ्ग्रेसका नेताहरूले पस्ताइराखेका छन्। तपाईँ भनिरहनु भएको छ दुईटा अध्यादेश देशको लागि घातक छ, यो अध्यादेशहरू बिचौलिया र माफियाहरूको लागि मात्र आयो भनेर तपाईँ तर्क गरिरहनु भएको छ।
होइन, अब त्यो
अब जसपा नेपाल यतिखेर निर्णायक रूपमा छ, सुन्नुहोस् न, जसपा नेपाल, मेरो प्रश्न पुरा सुन्नुहोस्।
होइन, मैले
जसपा नेपालले यो अध्यादेशलाई साथ दिएर गयो भने तपाईँहरू त एउटा एलायन्समा हुनुहुन्छ, एउटा गठबन्धनमा हुनुहुन्छ, तपाईँहरू छलफलमा जुट्नु भएको छ, हृदय मधेस बेस पोलिटिकल पार्टीलाई एक बनाउने भनेर, यसबारेमा तपाईँहरूले छलफल गर्नुभएको छैन?
हजुर हजुर, अनि यस्तो छ ऋषिजी, म एउटा कुरा, हामी जुन अहिले यो लुज एलायन्स निर्माण गरिरहेका छौँ त्यसमा हरेक दलहरू आफ्ना निर्णय लिन स्वतन्त्र छन्, सार्वभौम छन्। कतिपय दलहरू सरकारमै छन्, अझै पनि यो लुज एलायन्समा रहेका दलहरू सरकारमै छन्। जसपा नेपाल यदि सरकारमै गयो भने हामीले कुनै आपत्ति हुनेवाला छैन, कुनै नैतिक भन्ने अधिकार पनि छैन, किनभने जति केही दलहरू त सरकारमै छन् नि, र ती दल सरकारबाट हट्ने कुरो पनि होइन। फेरि हामीले यो लुज एलायन्समा यस विषयमा छलफल गरेर तपाईँ सरकारबाट हट्नुहोस् या नजानुहोस् या फिर्ता आउनुहोस् भन्ने लुज एलायन्सको चाहिँ उद्देश्य त्यो होइन। लुज एलायन्सको उद्देश्य यति मात्रै के हो भने हामी यी यी विषयमा एक ठाउँमा हुन्छौँ, सरकारमा रहे पनि, संसदमा रहे पनि, संसद बाहिर रहे पनि हामी निम्नलिखित विषयहरूमा एक ठाउँमा हुन्छौँ भन्ने मात्रै लुज एलायन्सको चाहिँ एउटा भावना हो र उद्देश्य हो। त्यसले गर्दाखेरि जसपा नेपाललाई आलोचना गर्ने, उसले सरकारमा जान्छ कि सरकारमा जाँदैन कि, यो चाहिँ यो लुज एलायन्सको चाहिँ या हाम्रो चाहिँ जुन अहिले कार्यदलहरू बनेका छन् अथवा चाहिँ वार्ता समितिहरू बनेर त्यसका चाहिँ कार्यदल पनि बनाइसकेको छ। त्यसपछि एउटा ड्राफ्ट कमिटी 3 सदस्यीय पनि बनेको छ। यसको चाहिँ यो उद्देश्य पनि होइन कि कुनै दललाई हामीले डिक्टेट गर्ने, एउटा साझा हामी विचार तय गर्छौँ, साझा मुद्दा तय गर्छौँ, साझा मुद्दामा हामी रहिराख्नुपर्छ भन्ने नै यसको उद्देश्य हो र त्यो उद्देश्यमा अझ अलिकति पनि अप्ठ्यारो भएको छैन। अब यो छलफल भनेपछि जो संसदमा छन्, जो सरकारमा छन्, ती दलहरूको लागि अलिकति विशेष छलफलको विषय हो। जसपा नेपाल सरकारमा नरहेको हुनाले उसले चाहिँ अहिले छलफलमा एक ढङ्गले अगाडि बढिरहेको छ। जो सरकारमा छन् ती दलहरू पनि एक ढङ्गले अहिले छलफलमा र आबद्धता प्रकट गरेका छन्। किनभने म पहिले पनि भनेको थिएँ, लुज एलायन्सको उद्देश्य यो कसैको विरुद्ध लक्षित होइन, यो सरकार विरुद्ध पनि लक्षित होइन र कुनै समुदाय विशेष विरुद्ध पनि लक्षित होइन, कुनै पार्टी विशेष पनि यो यसको लक्षित होइन यसको उद्देश्य। त्यो अनुसार मलाई लाग्छ जसपा नेपालले एउटा परिपक्व आफ्नै हिसाबले अध्ययन गरिरहेको छ र उसले निर्णय गर्ला। त्यसमा हामी कुनै यसमा चाहिँ आलोचना गर्ने अथवा चाहिँ स्याबासी दिने कुरो पनि रहेन त्यहाँ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब संविधान संशोधनको कुरा आएको छ। काङ्ग्रेस एमाले गठबन्धनको मूल उद्देश्य भनेको संविधान संशोधन गर्ने, 7 बुँदे सम्झौता भएको छ। यो गठबन्धनले संविधान संशोधन गर्न सक्ला कि नसक्ला, संविधान संशोधन आजको आवश्यकता हो कि होइन, अथवा संविधान संशोधन गर्दा कुन कुन विषयमा गर्ने त यसले?
अब पहिलो कुरा त के छ भने सरकारले संविधान संशोधनमा कति इमान्दार छ छैन त्यो होइन। सरकार दुईटा दलहरू निर्माण गर्दाखेरि, गठबन्धन गर्दाखेरि अनि ठुलै कामको लागि हामी गठबन्धन निर्माण गरेको भनेर संविधान संशोधनको त्यो विषय राखेको मात्रै हो। मेन उद्देश्य के भने सरकार बनाउने नै हो वास्तवमा, त्यतिको लागि मात्रै उहाँहरूले सरकार बनाउनु भएको। तर लगे हात त्यो पनि राखिहालौँ न, किनभने ठुलै कामको लागि हामी गर्दैछौँ भनेर राख्नु भएको। दोस्रो पहिलो अर्को कुरो के हो भने उहाँहरूले संविधान संशोधनको विषयहरूमा पत्ता अझै उहाँहरूले खोल्नु भएको छैन र खोल्नुहुन्न पनि। एउटा नियत के देखिन्छ भने विशेष गरी शङ्कर पोखरेलजीहरूको भनाइ हेर्दाखेरि दुई दलीय प्रणालीमा देशलाई लैजानुपर्छ भन्ने एउटा नादानीपूर्वक बचकाना एउटा तर्क दिइराख्नु भएको छ। अब त्यसले तर के एउटा नियत देखाउँछ भने काङ्ग्रेस एमाले मात्रै दलहरू रहन्, अरू दलहरू नरहुन् यो देशमा भन्ने दलको उपस्थिति नै देशको लागि घाँडो हो भनेर सोच्नु भनेको अलिकति ठ्याक्कै अलिकति निर्दलीयतातर्फ अलिकति या त्यो विचार अथवा एकदलीयताको विचार अथवा चाहिँ भनौँ न लोकतन्त्र विरोधी विचारहरूमा उहाँहरू अलिकति लिप्त भएको त्यहाँनिर देखिन्छ। त्यसले गर्दाखेरि अब समानुपातिकको विषयमा उहाँहरू चर्चा घरिघरि गर्नुहुन्छ। समानुपातिकको दोष होइन, दोष उहाँहरूको हो। पहिले त नेताहरूकै अथवा पार्टीहरूकै चरित्र बदल्नुपर्छ, संविधान संशोधन पछि गर्ने, तर आफूमा संशोधन गर्न जरुरी छ देखिन्छ त्यो चाहिँ। अब त्यस्तो अर्को एउटा चाहिँ उहाँहरूले समानुपातिक बाहेक चाहिँ उहाँहरूले थ्रेसोल्डको कुरा गर्नुहुन्छ। थ्रेसोल्ड भनेको के हो भने ल हामी सङ्घीयता उहाँहरूले यद्यपि विकृत सङ्घीयता हो, सङ्घीयता नै मान्नुहुन्छ भने पनि प्रादेशिक के अरे पार्टी दलहरू खोल्न हामी संशोधन गर्ने कि नगर्ने? जहाँ संसारमा जहाँ सङ्घीयता छ त्यहाँ चाहिँ प्रादेशिक दलहरूको पनि एउटा चाहिँ मान्यता छ। एउटा अर्को कुरो के हो भने यो थ्रेसोल्ड भनेको के हुन्छ भने एउटा पार्टीले आफूले ल्याएको मत त्यसको घोषणापत्रले त्यसका उम्मेदवारले ल्याएको मत माथिल्लो पार्टीले डकैती गर्छ। अब त्यो गर्न खोज्या हो र त्यसरी लग्न खोज्या हो भने एउटा कुरा। अर्को कुरो के हो भने फेरि यो टेबुलमा बसेर दुई दलमा जान सकिन्न, किनभने दलहरू जस्तो यही काठमाडौँ महानगरपालिकामै यी दुईटा पार्टीका काङ्ग्रेस एमाले अन्य पार्टीका पनि उम्मेदवारहरू त थिए नि, अलिक राम्रै राम्रै उम्मेदवार फलिएका उम्मेदवार नै थिए होला, तर त्यहाँ बालेनले जित दिनुभयो, त्यस्तै हर्क साम्पाङले जित दिनुभयो। त्यो ग्राउन्ड जुन छ नि, एक किसिम ऋषि म के भनौँ भने हामी सबैले बुझ्नुपर्ने विषय के भने जनतामा जुन भाष्य तयार भइसकेको छ त्यो भाष्य के हो भने नेताहरू बदमास छन्, भ्रष्ट छन् भन्ने एउटा भाष्य तयार भएको छ। दलहरूले राम्रोसँग गर्न सकेनन्, यिनका औचित्य समाप्त हुँदैछ भन्ने एउटा भाष्य जुन तयार हुँदैछ त्यो भाष्यलाई कसरी चिर्नेमा यो ठुलो दलहरू र यो चाहिँ शक्तिशाली सरकार लाग्नुपर्ने हो। यसको वैधतामा प्रश्न छैन, तर यसको चाहिँ अथोरिटी भन्छ नि, प्राधिकारमा प्रश्न उठेकै छ अहिले।
हो, त्यस्तोमा उहाँहरू लाग्नुपर्ने, तर उहाँहरू अन्यत्र लागिराख्नु भएको छ। एजेन्डा नै तय गर्ने बेलामा, प्राथमिकता तय गर्ने बेलामा अलिक धेरै झिना मसिना, अलिक प्रतिशोधवाला यस्तो यस्तोमा लाग्नु भएको हुनाले पनि त्यो जुन अहिले जनतामा जुन भाष्य छ त्यो चिर्न सक्नु भएको छैन। र मेरो चिन्ताको विषय पनि के हो र मेरो उहाँहरूलाई अनुरोध, हार्दिक अनुरोध के हो भने पहिले त्यसलाई चिरौँ, प्रणालीप्रति, पार्टीहरूप्रति, नेतृत्वप्रति एउटा विश्वास र आशा जगाउने काम गरौँ। त्यसपछि अरू जुन उहाँहरूको चाहिँ मनमा जे जे छ त्यो गर्दै गर्नु होला। तर अहिले समग्र नै एउटाले जहर खाने सबै मर्ने अवस्था जुन अहिले उत्पन्न भएको छ त्यसलाई समाप्त गरौँ भन्ने नै हो।
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन कति स्थायी हुन्छ, यसले कति निकास दिन सक्छ, कति देश र जनताको पक्षमा काम गर्न सक्छ, यसको औचित्यमाथि प्रश्नहरू खडा भएको छ। अर्को गठबन्धन बन्न सक्छ कि सक्दैन, यो सरकार ढल्छ कि ढल्दैन? ठ्याक्कै।
पहिला कुरा त यो सरकार यो गठबन्धन ढल्दैन, सरकार पनि ढल्दैन। गठबन्धन बलियो छ, दुईटा बलियो पार्टी यो संविधान के अरे यो संसद रहँदासम्म यो सरकारलाई ढाल्न सक्ने कुनै विकल्प पनि छैन र हुनु पनि हुँदैन। दुईटा दलले को गठबन्धन बलियो छ, शक्तिशाली छ, यसमा दुई मत छैन। रह्यो अब यसले के गर्छ भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि धेरै सकारात्मक गरे जस्तो देखिन्न। यस्तै यस्तै अध्यादेशहरू जारी गर्ने, यस्तै दुर्नियतका साथ गरेर सबभन्दा डरलाग्दो के भने देशको अर्थतन्त्र हो। अर्थतन्त्र साह्रै बिग्रिएको छ। अब हामी ग्रे लिस्टमा जाँदैछौँ, त्यसबाट कसरी बच्ने? ब्याङ्किङ सेक्टर अहिले धराशायी हुने अवस्थामा छन्। राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ अनुमान गर्न सकेन। फेरि गभर्नर नियुक्तिमा पनि त्यस्तै त्यस्तै उहाँहरूले लफडा गर्नु होला। भनेपछि जुन अहिले मूल जुन एउटा चुनौती हो त्यो चुनौतीतर्फ उहाँहरूले ध्यान दिनुपर्छ। सरकारको स्थायित्वमा कहीँ पनि प्रश्न चिन्ह उठाउने, प्रश्न गर्ने ठाउँ छैन। सरकार गठबन्धन रहन्छ, यो कम्तीमा चुनावसम्म नै रहन्छ, यसमा मेरो चाहिँ म दुविधामा छैन र मेरो चाहिँ भनाइ त्यो हो। तर उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छ, किनभने अहिले जसरी उहाँहरूले प्राथमिकता तय गर्दै हुनुहुन्छ त्यो प्राथमिकताद्वारा त्यो लक्ष्यहरू प्राप्त गर्न सक्ने अवस्था छैन। पहिले त अर्थतन्त्रको चुनौतीलाई, जनतामा उत्पन्न भाष्यलाई, समाजमा जुन एक किसिमले जुन अहिले भाष्य भएको छ, विदेश जाने प्रचलन भएको छ, बढी चाहिँ एउटा विदेश जाने जुन युवाहरूमा शिक्षा नीतिप्रतिको अप्ठ्यारोपन हो कि के हो, त्यो सबै अध्ययन गरेर उहाँहरू अगाडि बढ्नुभयो भने यो सकारात्मक काम गर्न सम्भावना प्रशस्त छ र त्यो गर्न पनि पर्छ भन्ने हाम्रो आग्रह हो। अब तर जसरी उहाँहरू हिँड्न खोजिरहेको भएको छ।
Thank you so much Hriday.
हजुर,
Thank you so much हृदयजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।